गजलका गुलाबी भाकाहरू,
तपाईका शेर अनि हाम्रा स्वरहरू,
गजलको भाकामा आफूलाई चुर्लुम्म डुबाउने गजल सर्जकहरू,
विश्व गजल वाङ्मयको सुन्दर गजल बस्ती गजल सुधा।
तपाईको आफ्नै सखा सुवास अगमसँग।
कार्यक्रम गजल सुधा।
अभिवादन। गजल विधाको उत्थानको निम्ति स्रष्टा र सृजनाको सम्मान गर्दै थालिएको गजलको यो पृथक अभियान गजल सुधाको आजको अङ्कमा तपाईलाई स्वागत छ। आज हामी डाक्टर घनश्याम न्युपाने परिश्रमी सँग रहनेछौँ र उहाँसँगको कुराकानीको सिरिज दुई भागको रहनेछ र अर्को हप्ता पनि हामी डाक्टर घनश्याम न्युपाने परिश्रमीसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। प्रस्तुत गर्दैछु डाक्टर घनश्याम न्युपाने परिश्रमी, गजलका सर्जक, गजलका अन्वेषक र नेपाली गजलमा अध्ययन गरेर विधावारिधि पहिलोपल्ट हासिल गर्नुभएका गजल सर्जक डाक्टर घनश्याम न्युपाने परिश्रमीसँग मैले गरेको कुराकानीको पहिलो भाग। छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। छ जादुगरी मोहनीको अनौठो, छ जादुगरी मोहनीको अनौठो, मनै तानिहाल्ने चपल ती नयनमा। मलाई यहाँसम्म पो घचघच्यायो, मलाई यहाँसम्म पो घचघच्यायो, खोजे प्रेमको ताज महल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा। अभिवादन, तपाईलाई हृदयको भित्रबाट नै स्वागत। गजल सुधाको आजको एउटा पृथक अङ्कमा तपाईलाई फेरि पनि स्वागत गरे। धेरै कार्यक्रममा धेरैपल्ट धेरैचोटि मैले गुनगुनाउने गरेको अनि वाचन गर्ने गरेको यो निकै नै चर्चित गजलबाट आजको यो बसाइको उठान गरे र सधैँभरि किन यो मात्रै गजल सुभाष अगमले वाचन गरिरहन्छ, यो प्राय धेरै साथीहरूको मनमा रहने प्रश्न हो। आज मलाई लाग्छ त्यो प्रश्नको जवाफ तपाईले साँचो अर्थमा पाउनुहुनेछ कि यो गजलले सुभाष अगमसँग कति नजिकको नाता राख्छ र यो गजलका सर्जकले सुभाष अगमको जीवनमा कस्तो माने राख्नुहुन्छ। यी धेरै कुराहरू म अब धेरै लामो यो भूमिका बाँध्दिन। आजको गजल सुधाको यो बसाइमा हामीसँग यही प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ गजलकार डाक्टर घनश्याम न्युपाने परिश्रमी, मेरा श्रद्धेय गुरु। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सुभाषजी।
काठमाडौँको अहिलेको यो यात्रा कस्तो रह्यो? अहिले काठमाडौँ आगमन के के विषयको लागि खास?
म व्यक्तिगत कामले पनि र क्याम्पसको कामले पनि आएको हुँ। व्यक्तिगत कामको सन्दर्भमा भनौँ भने गजल सौन्दर्य मीमांसा भन्ने एउटा गजलको सैद्धान्तिक पुस्तक प्रकाशनका क्रममा म आएको हुँ। यो पुस्तक यस्तो एउटा नयाँ सैद्धान्तिक पुस्तक हो जुन पुस्तकमा सामग्रीहरू जसरी कलेक्सन गरिएका छन् ती कलेक्सनहरूको संग्रह हिन्दी र उर्दूमा पनि तपाईँ हामीले पाउन सक्दैनौँ। मैले झन्डै झन्डै 10 वर्षको ठूलो लगानी साधनाबाट तयार गरेको यो पुस्तक अहिले प्रकाशित हुँदैछ। त्यो झन्डै झन्डै अब 10-15 दिन 15-20 दिन पछाडि बजारमा आउँछ।
यसकै तयारीमा काठमाडौँ आउनुभयो।
हजुर।
तपाईँलाई स्मरण गराउँ, साँच्चै हिजो मात्रै घनश्याम सरले मलाई फोन गर्नुभयो अनि आजको यो बसाइको लागि हामीले चाँजोमाजो मिलाएर उहाँलाई बोलाएँ। गाडीमा त्यही हो, काठमाडौँको बाटोमा गाडीहरू यस्तो हुन्छ, अलिकति जाम हुन्छ, धेरै समस्याहरू आउँछन्। उहाँले पनि धेरै समस्या झेलेर यहाँ आउनुभयो। उहाँको निधारमा म पसिना देखिरहेको छु। अलिकति गाह्रो भयो सर आउँदा।
होइन, त गाह्रो त तपाईँले त्यो अनुभूति गर्नुभयो, मैले पनि मेरो शरीरले त त्यो गरेको होला, मनले गाह्रोको अनुभूति गरेको छैन।
आहा, बस त्यति हो हामीलाई पुग्छ। साँच्चै नै गजल सुधा निकै लामो समयदेखि हाम्रा गजललाई माया गर्ने धेरै साथीहरूले सुन्दै आउनुभएको र सुन्दै आइरहनु भएको यो प्रस्तुति हो। यो प्रस्तुतिमा तपाईँलाई यसरी प्रत्यक्ष रूपमा पहिलोपल्ट निम्ताउन पाएँ मैले। म साँच्चै हृदयदेखि खुसी छु। गजल सुधाको आँगनीमा औपचारिक रूपमा तपाईँलाई स्वागत।
म पनि अति खुसी छु, किनकि तपाईँले सञ्चालन गरेको कार्यक्रम, तपाईँसित सम्बद्ध कार्यक्रममा यसरी प्रत्यक्ष फोनको माध्यमबाट त अरू अन्तर्वार्ता पनि तपाईँले मसँग लिनुभएको हो र काठमाडौँका धेरै धेरै एफएमहरूमा मैले अन्तर्वार्ताहरू दिएको पनि छु।
हजुर हजुर
त तपाईँसितको मेरो जुन आत्मीयता हो, त्यो आत्मीयतालाई साक्षात्कारका रूपमा यसरी आफ्ना कुराहरू राख्ने अवसर जुन दिनुभयो, म त खुसी छु।
हजुर हजुर। घनश्याम सरलाई धेरैले चिन्नुहुन्छ, विशेष गरेर गजल विधामा लाग्नुभएका, गजललाई माया गर्ने, गजलसँग सम्बन्ध राख्ने, तालु राख्ने जति पनि हुनुहुन्छ सबैले घनश्याम सरलाई चिन्नु भएको छ। त्यसले गर्दा घनश्याम सरसँग म गजलको बारेमा त्यति धेरै कुरा नगरौँ कि भन्ने आज सोचमा छु म। गजलको धेरै कुराहरू भइसके।
हजुर।
आज म तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको हृदयलाई छाम्न चाहन्छु, तपाईँको एउटा अर्को पाटोलाई छाम्न चाहन्छु। तपाईँको पारिवारिक पक्ष, कहाँ जन्मनुभयो?
म स्याङ्जा जिल्ला अन्तर्गतको कृष्ण गण्डकी गाविस, जहाँ अहिले कालीगण्डकी ए जलविद्युत परियोजना छ, नेपालकै सबभन्दा ठूलो जलविद्युत परियोजना, त्यही कृष्ण गण्डकी गाविसको वडा नम्बर 2 मा 2015 साल असार 14 गते म जन्मिएको हुँ।
हजुर हजुर।
म एउटा ब्राह्मण परिवारमा, पठित एउटा पण्डित ब्राह्मण परिवारमा जन्मिएको हुँ। र बाल्यकालका कुराहरू तपाईँका अरू प्रश्नहरूमा म गर्दै जान्छु।
हो। स्कुल पढाइ कुन स्कुलमा पढ्नुभयो तपाईँ?
मैले सुरुमा त्यहाँको स्थानीय प्राइमरी स्कुल, एउटा वीरेन्द्र प्राइमरी स्कुल भन्ने छ, अहिले त वीरेन्द्र उच्च मावि भइसक्यो, त्यसमा मैले 2 क्लाससम्म अध्ययन गरेँ।
हजुर। ए
त्यसपछि म मेरो मावली, त्यहाँको नजिकै बिर्घा भन्ने ठाउँ छ, त्यहाँ गएर मैले 10 क्लाससम्म अध्ययन गरेँ।
हजुर। ए
त्यसपछि म अध्ययनका क्रममा बनारस पुगेँ।
बनारसतिर जानुभयो।
त्यहाँबाट मैले संस्कृतमा शास्त्री पास गरेँ। त्यसपछि अङ्ग्रेजीमा पनि मैले ब्याचलर लेभलसम्मको अध्ययन गरेँ।
ए हजुर हजुर।
त्यसपछि फेरि म यो त्रिभुवन विश्वविद्यालयमा आएर यहाँबाट एमए नेपालीमा पास गरेँ। अनि फेरि मैले बनारसबाट नै संस्कृत साहित्यमा आचार्य गरेँ र पछि मैले चाहिँ बाबा भीमराव अम्बेडकर विश्वविद्यालय मुजफ्फरपुरबाट हिन्दी र नेपाली गजलको विश्लेषणात्मक अध्ययनमा PhD उपाधि हासिल गरेँ।
हजुर।
नेपालमा गजलमा PhD गर्ने, त्यसैले पनि मेरो नाम पहिलो रूपमा लिने गरिन्छ। अहिले मेरा मित्र कृष्णहरि बरालले पनि गरिसक्नुभयो गजलमा PhD।
हजुर
त्यसभन्दा अगाडि म मात्र एक्लो थिएँ र अहिले फेरि म बनारसबाट नै यो गजल विषयमा नै गजल र अनि पिङ्गल छन्दको तुलनात्मक, गजलका बहर र पिङ्गल छन्दको तुलनात्मक अध्ययन विषयमा डिलिट अर्थात् महाविद्यावारिधि, जसलाई पोस्ट डक्टरेट पनि भन्छ, त्यो गर्दैछु, त्यसमा लागिरहेको छु।
हजुर हजुर। अध्ययनको कुरा पुरै सर्लङ्गै पुरै सरले भनिदिनु भयो।
हजुर हजुर हजुर
बालककालमा विशेष गरेर साहित्यमा लाग्ने मान्छेहरूलाई केही न केही चिजले प्रभाव पार्छ, घरको माहौल अनि सामाजिक परिस्थिति परिवेश सबैले।
हजुर।
तपाईँको साहित्यिक प्रवेशको त्यो बिन्दु कस्तो थियो?
मेरो साहित्यिक प्रवेशको बिन्दु अत्यन्त राम्रो कुरा गर्नुभयो तपाईँले।